नमस्कार, मध्याह्न टिभीमा यहाँहरूलाई स्वागत छ। तपाई अहिले हेर्दै हुनुहुन्छ मध्याह्न खबर। म अनु अर्पण। प्रारम्भमा मुख्य खबर। ग्याल्पो लोसार पर्वले राष्ट्रिय एकतालाई थप सुदृढ बनाउनेमा राष्ट्रपतिको जोड, सामाजिक सद्भाव एवं एकता कायम राख्न योगदान पुर्याउँदै आएको उल्लेख। नेपाल जापान बीचको सम्बन्ध साकुरा जस्तै लटरम्म भएर फुलेको प्रधानमन्त्रीको भनाई, जापानबाट गोल्डेन ट्राउट नेपाल भित्रिएको जिकिर। पशुपतिबाट साधु सन्तको गरियो विदाई, 200 देखि 9000 सम्म दक्षिणा दिइएको उल्लेख। र काठमाडौँ महानगरपालिकाले गुणस्तरीय शिक्षालाई व्यवहारमै लागू गरेको उपमेयर सुनिताको भनाई, विद्यार्थीले गुणस्तरीय शिक्षा पाउनुपर्नेमा जोड। अब खबरको सिलसिला सुरु गरौं ग्याल्पो लोसार पर्व सम्बन्धी प्रसंगबाट। राष्ट्रपति रामचन्द्र पौडेलले संस्कृति, ग्याल्पो लोसार चाड लगायत पर्वहरूले पारिवारिक माया, सामाजिक सद्भाव एवं एकता कायम राख्न योगदान पुर्याउँदै आएको बताएका छन्। शुक्रबार ग्याल्पो लोसारको शुभकामना दिँदै उनले हर्षोल्लासका साथ मनाइने यस पर्वले शेर्पा जातिको पहिचान र विशेषतालाई झल्काउने बताए। उनका अनुसार नेपालको हिमाली लगायत विभिन्न क्षेत्रमा बसोबास गर्ने आदिवासी शेर्पा लगायत महायान बौद्ध धर्मावलम्बी समुदायद्वारा फागुन शुक्ल पक्ष प्रतिपदाका तिथिका दिन नयाँ वर्षको रूपमा विविध कार्यक्रमहरू आयोजना गरी ग्याल्पो लोसार मनाइन्छ। पारिवारिक जमघट, आफन्त भेटघाट तथा गुथुक खाप्से लगायतका परिकार खाएर हर्षोल्लासका साथ मनाइने यस पर्वले शेर्पा जातिको पहिचान र विशेषतालाई झल्काउने बताए। संस्कृति र परम्परा र मान्यतालाई अनुसरण गर्दै मनाइने ग्याल्पो लोसार लगायतका चाडपर्वले पारिवारिक माया, सामाजिक सद्भाव एवं एकता कायम राख्न योगदान पुर्याउने राष्ट्रपतिको भनाइ छ। प्रधानमन्त्री केपी शर्मा ओलीले दोस्रो नेपाल जापान फ्रेन्डसिप समिट 2025 का माध्यमबाट दुई देशबीचको सम्बन्ध अझ विस्तार गर्न टेवा पुग्ने बताए। समिटमा सहभागी हुन नेपाल आएका जापानी टोली र नेपाली समन्वयकर्तासँग आज प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा प्रधानमन्त्री ओलीले नेपाल र जापान बीच सरकार सरकार र जनता जनता बीचको लामो सम्बन्ध अब आयात निर्यातमा पनि विकसित हुन थालेको बताएका हुन्। नेपालीहरू राम्रो रोजगारीका लागि जापान पनि गएका छन्। नेपालको फापर जापान पुगेको छ। नेपालबाट गोल्डेन ट्राउट नेपाल भित्रिएको छ। प्रधानमन्त्री ओलीले युद्धले विनाश र शान्तिले विकास दिन्छ भन्ने उदाहरण जापानले प्रस्तुत गरेको उल्लेख गर्दै विश्वासमा शान्ति छाओस् भन्ने आफूहरूको प्रबल इच्छा र सक्रिय प्रयास भइरहेको भनाइराखे। गृहमन्त्री रमेश लेखकले निजी विद्यालयहरूको स्थापनाले सार्वजनिक विद्यालयको गुणस्तर नघटाएको बताएका छन्। शुक्रबार प्याप्सनको 8औं राष्ट्रिय महाधिवेशन उद्घाटन समारोहमा बोल्दै उनले निजी विद्यालयहरूलाई समाप्त गरेर सार्वजनिक विद्यालयहरूको गुणस्तर सुध्रिन्छ भन्नु गलत भएको बताएका हुन्। उनले निजी र आवासीय विद्यालयहरूको देशको अर्थतन्त्रमा महत्त्वपूर्ण भूमिका रहेको उल्लेख गर्दै शिक्षाको क्षेत्रमा पनि महत्त्वपूर्ण भूमिका रहेको बताए। यस्तै उक्त समारोहमा बोल्दै रासोपाका सांसद हरि ढकालले अनावश्यक दलीयकरण शिक्षा क्षेत्रको महारोग भएको बताए। यस्तै गरी कार्यक्रममा नेपाली कांग्रेसका नेता नयनसिंह महरले नेपालको संविधानले निशुल्क शिक्षाको व्यवस्था गरे पनि त्यो पूरा गर्न चुनौती रहेको बताएका छन्। महाशिवरात्रिमा पशुपतिनाथको दर्शनमा आएका साधु सन्तहरूलाई दक्षिणा सहित विदाई गरिएको छ। शुक्रबार गुठी संस्थान र पशुपति क्षेत्र विकास कोषले दक्षिणा सहित विदाई गरेको हो। गुठी संस्थानका सञ्चालक सदस्य कृष्ण प्रसाद रेग्मीले साधु सन्तहरूको वर्गीकरण गर्दै त्यही अनुसारको 200 देखि 9000 रुपैयाँसम्मको खर्चको व्यवस्था गरेर विदाई गरेको जानकारी दिएका छन्। त्यस्तै उनले साधु सन्त नेपाल प्रवेश गरेदेखि नै खाने, बस्ने र धुनीको व्यवस्था संस्थानले पहिले गर्ने प्रचलन भए पनि केही वर्षदेखि कोषले पनि आधा खर्च गर्न थालेको बताएका छन्।
काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले महानगरपालिकाका विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा दिनका लागि निरन्तर प्रयास गरिरहेको बताएकी छन्। शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा उनले विद्यार्थीहरूले गुणस्तरीय शिक्षा पाउनुपर्छ भन्ने कुरा नारामा मात्र होइन, व्यवहारमा लागू गर्नका लागि निरन्तर प्रयास गरिरहेको भन्दै यसमा सबैको सहयोग आवश्यक भएको बताइन्।
पुरा परिवारले समाज, समाजले राष्ट्र निर्माणमा टेवा पुग्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। त्यसैले पनि भनिरहेकी छु, यदि साँच्चीकै नै हामीले देश निर्माणमा काम गर्ने हो भने पहिले बालबालिकामा काम गरौँ, शिक्षामा काम गरौँ, विद्यार्थीलाई गुणस्तरीय शिक्षा पढाउँ, विद्यार्थीलाई असल नागरिक कसरी बन्ने, सफल बन्ने भन्ने कुरा धेरै सिकाउँछौँ। सफल त्यो व्यक्ति हो जो असल हुन्छ है भन्ने कुरा सिकाउन जरुरी छ। विद्यार्थीलाई आफ्नो देशको माया गर्न सिकाउन जरुरी छ। विद्यार्थीलाई मेरो देश मेरो प्राणभन्दा प्यारो भन्ने कुरा महसुस गराउन जरुरी छ। हरेक विद्यार्थीलाई म चेन्ज मेकर हो, मेरो समाज परिवर्तन गर्नलाई मैले संसारलाई बदल्न सक्छु सक्दिनँ, तर कम्तीमा मैले आफूलाई बदल्न सक्छु। म राम्रो मान्छे बने भने म जस्तै अरू राम्रो बनाउनलाई कम्तीमा 10 जनालाई प्रेरित गर्न सक्छु। र त्यो अभिभारा अरू कसैमा होइन, सबै कुरा अरूलाई दोषारोपण गर्ने होइन, म म भनेर मैबाट सुरु गर्छु भनेर सिकाउने हो भने त्यो विद्यालय सबैभन्दा ठुलो जग हो। यही शिक्षाहरू दिने अभ्यासमा छौँ, अभियानमा छौँ। विद्यालयमा विद्यार्थीहरूले गुणस्तरीय शिक्षा पाउनुपर्छ भन्ने कुरा नारामा मात्र होइन, व्यवहारमा लागू गर्नका लागि निरन्तर प्रयास गरिरहेका छौँ। महानगरपालिकाको बजेट यहाँहरूले हेर्न सक्नुहुन्छ, बजेटमा पनि त्यो दर्शिन्छ। महानगरपालिकाको लागि हाम्रो बालबालिका, हाम्रो भाइ बहिनी, नानी बाबु नै हाम्रो लागि प्राथमिकता हो भन्ने कुरा हाम्रो बजेटले पनि देखाउँछ। र यो अभ्यासमा महानगरपालिकाले मात्र एक्लै सम्भव छैन, त्यसका लागि यहाँहरू सबैजनाको हातेमालो चाहिन्छ।
यसको साथै उनले देश निर्माणमा काम गर्ने हो भने पहिला बालबालिकामा काम गर्नुपर्ने भन्दै बालबालिकाहरूलाई सामाजिक शिक्षा दिने अभ्यास र अभियानमा पनि रहेको बताइन्। अहिलेलाई मध्याह्न टिभीको खबर यति नै। मध्याह्न दैनिकका यी सहित अन्य विस्तृत खबरका लागि www.madhyahnadaily.com लगन गर्न सक्नुहुनेछ। साथै अन्य खबरहरू मध्याह्न दैनिकका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। अहिलेलाई म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।